यो ठाउँको त बयान गरेर साध्यै छैन ठाउँको।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
अब चाहिँ लगभग हामी सीतापोखरी बजार आइपुग्न आँटेको छौँ। सीतापोखरी यो खर्कहरू होला, यो पाटन पनि भन्छ यस्तोलाई। हुँदो रहेछ। यो कता कता हो, कता कता हो, कन्फ्युज भयो त्यो। दाहिनेपट्टि अलिक गाडी कुदेको छ, माझमा अलिअलि कुदेको छ, यो छेउमा छैन।
दाहिने होला कि
दाहिने नै होला कि, दाहिने हिँड्दा दाहिने हिँड्नु पर्ने। सीतापोखरी बजार यही हो। अब यहाँबाट सेममा कता हो, सेममा भन्ने सीतापोखरी प्रहरी चौकी। सीतापोखरी। हजुर सर, यहाँ के अरे सुनिया पार्क कतापट्टि हो? यतै हो? यसो घुमेर आइन्छ? ए हजुर, हस् हजुर, ए हजुर हस्। सुनिया पार्क सीतापोखरी चाहिँ यस्तो छ है।
के
सीतापोखरी यता यही हो, पोखरी यही हो।
फोहोर है।
पोखरी अब यो संरक्षण हुनु नसकेको होला, संरक्षण भइरहेछ वरिपरि। सीतापोखरीको अहिलेको अवस्था चाहिँ यस्तो रहेछ। ए पारिपट्टि प्रहरी चौकी, सीतापोखरी प्रहरी चौकी पारिले। अनि यहाँ वरिपरि यसलाई चाहिँ उको लागि बनाएर रहेछ, पोखरीलाई सुरक्षित राख्नु लागि होला, गाह्रोहरू हालेर छ नि त। पञ्चम बजार हिँड्नुभएको तपाईँहरू? पञ्चम बजार हिँड्नुभएको?
होइन, चिता पोखरी चाहिँ यहाँ।
ए हो।
हजुर,
अनि बजार भर्नु जानु नजाने आज नि?
बजार त यहाँ माथि नै पनि लाग्छ।
यता माथितिर त्यो पार्कमा?
हजुर,
पार्क कहाँनिर हो?
उपरदेखि यता आउनुपर्छ पर।
अब घुमेर आउनुपर्छ अझै?
हजुर
ए तलतिर भेटघाटको लागि हिँड्नुभयो?
हजुर
ए माथि कहाँबाट आउनुभएको?
हजुर, यो हाम्रो दुधले भन्ज्याङबाट।
ए घरै तपाईँ त्यता?
हजुर।
ए हस् हजुर ल। यहाँ सुन्ने पार्क कता हो सर? माथि हो? यो जाँदैन होला? ए हजुर हस् हजुर, ए हस् हजुर। सुम्निया पार्क। यो चाहिँ अहिले हामी दिप्रुङ चुइचुम्बा, खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिकाको सीतापोखरी भन्ने ठाउँदेखि माथि आइरहेछौँ। एकदम रमाइलो ठाउँ छ, हेर्नुहोस्। ओहो ल चिसो ठाउँ हेर्नुहोस्, सल्लाह हेर्नु। ओहो त्यो पर परको भ्यूहरू, डाँडाको नाम थाहा भएन के के हो, रमणीय ठाउँ छ है। ल बुढाबुढी चाहिँ हामी डाँडातिर
रमाइलो गर्दै
रमाइलो गर्न आइरहेछौँ, यसो घुम्न आइरहेछौँ। यो हाम्रै गाउँभन्दा माथिको ठाउँ हो सीतापोखरी।
यहाँ त तर धेरै जाडो छ।
चिसो चिसो छ, अहिले चाहिँ हामी गर्मी भएर मात्रै यो एकछिन त्यो बाटो उकालो हिँडेर यस्तो पसिना आएको छ।
एकछिन घोरेको।
अन्त ठाउँहरू चाहिँ हेर्नु।
कति रमाइलो है, यस्तै छ है। साथीहरू, यति रमाइलो ठाउँमा हामी चाहिँ घुम्न आएको छौँ है। यो छिता पोखरीमा यो मूर्तिलाई चाहिँ यस्तो भाँचेको ठाउँमा चाहिँ आएको छौँ है। त्यहाँ चाहिँ पुगेको छैनौँ, त्यहाँ धेरै जाडो छ, रुगामार्की पनि लागिरहेछ। यस्तो ठाउँमा रमाइलो गर्दै हिँडिरहेको छौँ है साथीहरू।
अहिले चाहिँ हामी यो सुम्नियम पारुहाङको पार्क माथि रहेछ, यहाँबाट उकालो चढ्नुपर्ने। यहाँ पिकनिक स्पटहरू छ। यता यस्तो छ, यसरी उकालो जाँदैछौँ। उकालो बाटो सिँढी सिँढी त जानु त माथि अझै बाइक मात्रै जान्छ रहेछ नि। यो त हो पार्कको माथि डाँडा
पार्क चाहिँ कता हो त? त्यहीँबाट बाटो छ।
होइन, यहाँ तल झर्नुपर्छ फेरि झर्नु त। ल यो ठाउँको त बयान गरेर साध्यै छैन ठाउँहरू। डाँडा यस्तो ठाउँ छ, यस्तो छ पार्क। यतातिर पार्क आइपुग्न आँट्यो अब। यहाँबाट देख्ने दृश्यहरू। मेरो बुढी चाहिँ पर आइरहेको छ हौ। ल फाइनली हामी छितापोखरीको यो माथि डाँडा पार्कमा सुन्ने पारङ पार्कमा आइपुगेका छौँ। यो दृश्यहरू अवलोकन गर्न सक्नुहुन्छ। अब भग्न अवशेष भएको यो भत्किएको मूर्तिको अवस्था छ अहिले यस्तो रहेछ। अहिले यहाँ यो के अरे हाम्रो छितापोखरी सुरक्षाकर्मीज्यूहरूले चाहिँ छोप्नु भएको रहेछ। यो चाहिँ
यसो उ गरेको रहेछ नि त,
अब यो कसले के गर्यो भन्ने कुरा चाहिँ अब थाहा छैन। यो अनुसन्धान भइरहेछ। अनुसन्धान क्रममा चाहिँ अहिलेको पार्क वाउको टुप्पो अलिक देखेछ। फेरि यस्तो भएको रहेछ
हमरले हानेको रहेछ है।
है। यो टुक्रा टुक्री देखिन्छ यहाँ तल। ल यहाँ तल चाहिँ चिया खेतीको लागि यहाँ अब यो पालिकाले गरेको कार्यक्रममा चाहिँ यसो भइरहेछ यहाँ रहेछ।
कुरा सुन्न कति रमाइलो देख्छ अब।
यस्तो देखिँदो रहेछ। यो पारी गाउँ त्यो के गाउँ भन्छ चाहिँ?
यो मजौ एउटा सर, मजौ दमार, उता भेडीखोर।
दमार।
हजुर,
यो पर डाँडा देखेको,
उता देखेको, उता आल्तिसुडे भन्छ।
यो माथिको डाँडा ए ट्याम्के माथि है।
ट्याम्के माथि, माथिल्लो डाँडा ट्याम्के,
ल ट्याम्के डाँडा पनि देखिँदो रहेछ। ओ है,
ट्याम्के हो टावरै देखिँदैछ अहिले।
देखिँदैछ है ट्याम्के डाँडा। अनि यतापट्टि त यो तल तल माथि पर मूल डाँडा, मूल डाँडा यता माथि माथि, मूल डाँडा हुँदै यता तल जानुपर्ने रोक्सिम, रोक्सिमबाट तलदेखिको डाँडा चाहिँ इन्द्रेणी पोखरी हो दिदी।
हजुर सर।
ए इन्द्रेणी पोखरी तलदेखिको यतातिर अब घुम्न गइँदैछ। यो ठाउँ चाहिँ अब यस्तो छ है, यो भग्नावशेष भएको शून्य पारुहाङको मूर्ति चाहिँ यहाँ अहिले चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ छोप्नु भएको रहेछ। यहाँ सुरक्षाकर्मीहरूको एकदम बाक्लै उपस्थिति देखिन्छ यो डाँडामा। अनि यो डाँडा चाहिँ यता के भन्छ हजुर?
यता त यो माथि के भन्नु, नाली भन्ज्याङदेखि माथि के डाँडो भन्छ।
ए तपाईँको घर चाहिँ कहाँ नि?
म त यता उँधो हो।
यो चाहिँ तलको दृश्य, तल सुम्नियामा पारुहाङको दृश्य हेर्दा यस्तो छ कि।
कोइलीको धुन चरा
चरा कराएको नेचुरल साउन्डहरू बिउको हो।
कति छ चराको आवाज है? कुन चरा यो चाहिँ?